यति धेरै काम गर्नु भएको छ, हामीले देशको विभिन्न ठाउँमा जाँदा पनि कालीगण्डकी हेर भनेर हामी भनिरहेका हुन्छौँ होइन। तर तपाईँकै स्याङ्जामा हेऱ्यो भने पनि अरू पालिकाले एक त अहिले तपाईँले भन्नुभयो कालीगण्डकी पनि पालिका हो र या कालीगण्डकी पनि स्याङ्जा हो र भन्ने एउटा मानक हिजोदेखि बन्दै आएको। तर यही क्षेत्रको कुरा गऱ्यो भने त हिजो तपाईँको पार्टीको अहिलेको उपाध्यक्षले जितेको ठाउँ होइन, या नेपाली कङ्ग्रेसको उपसभापतिले जितेको ठाउँ, उहाँहरूले चाहिँ केही गर्नु भएन होइन?
होइन, अब उहाँहरूले केही गर्नु भएन त मैले भन्दिनँ।
तर ठुल्ठुला नेता, स्याङ्जाले नेता त ठुलो आकारको जन्माउँछ नि।
हो। अनि गोपाल मानजीले पनि यहीँबाट ठाउँमा
काङ्ग्रेसकै उहाँ प्रजातान्त्रिक उपसभापति, कार्यवाहक सभापति भएको।
यहाँ ठुला नेताहरू ठुला दुइटै पार्टीमा एउटा मात्रै, खास गरी पुराना दुईवटा पार्टीमा नै ठुला नेता भएको ठाउँ हो, प्रतिस्पर्धा गर्ने ठाउँ पनि हो। तर विकास केही भौतिक विकासहरू त नभएन, भौतिक विकास भयो, तर भौतिक विकास सँगसँगै मान्छेको मानवीय विकासको कुरा, सामाजिक विकासको कुरा ठुलो रहेछ। अहिले मान्छेले बाटो बनाउँदा मात्रै पनि यो त बाटोमा सबै हिँड्छ भन्छ, यो बाटो बनाइदिएछ भने यो सबै हिँड्छ नि, मलाई के भएको छ र मान्छे जोड्छ। त्यसो भए मानवीय विकाससँग जो संविधानको मौलिक हकसँग जोडिएको कुरा हो। मैले जस्तै निःशुल्क स्वास्थ्य बिमा केले गरेँ भने संविधानमा स्वास्थ्य सम्बन्धी मौलिक हक छ, आधारभूत रूपमा उसले त्यो ग्रहण गर्ने सबै नागरिकलाई बराबर हो, त्यो सबै नागरिक यहाँ जन्मेपछि त्यसलाई टेकेर गरे।
पैसा तिर्न सक्नेको स्वास्थ्य बिमा हुने, तिर्न नसक्ने नहुने त हुनु भएन नि त।
त्यो चाहिँ नि आधारभूत रूपमा धनीले पनि गरिबले पनि समान हो, त्यो पाउनुपर्छ भनेर। त्यसभन्दा माथि कुरा गरिबले अलिक बढी पाउने, धनीले कम पाउनु पर्छ, स्वाभाविक हो होइन।
समता कि समानता भन्छ नि।
त्यो सम्बन्धी जस्तै अनि उज्यालोमा बस्न पाउनुपर्छ भन्ने मौलिक हकसँग सम्बन्धित छ। यसरी यस मौलिक हकलाई कार्यान्वयनमा ल्यायो भने त्यो व्यक्ति व्यक्तिसँग जोडिन्छ क्या, व्यक्ति व्यक्तिसँग हुन्छ। जस्तै अब ग्यास विस्थापित अभियान पनि मैले सुरुवात गरेको छु, किनभने ठुलो ठुलो घाटा हो, मुलुकमा ठुलो घाटा छ,
अर्थतन्त्रकै लागि पनि यो त घाटा बढ्ने चिज हो।
करिब यहाँको पनि 7 करोड जति पैसा वार्षिक रूपमा ग्यासमा जाँदो रहेछ। गाउँघर हो तर सबै यहीँ छ, तर प्रयोग गर्दैन।
दाउरा यहीँ छ, गोइठा यहीँ बन्न सक्छ,
बत्ती पनि छ उसँग, उसले प्रयोग गर्दैन, बाल्नलाई मात्रै प्रयोग गर्छ। त्यसपछि मैले के थालेको छु भने ग्यास विस्थापित अभियान अन्तर्गत त्यसलाई निःशुल्क रूपमा हामी इन्डक्सन चुलो दिने, जो 30 देखि 40% विद्युतमा सस्तो पर्दछ ग्यासभन्दा, हामी दिइराखेका छौँ।
र वातावरण प्रदूषणलाई पनि त्यसले चाहिँ
धेरै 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 काम गर्ने। त्यो व्यापार घाटामा कालीगण्डकीले 7 करोडमा योगदान पुर्याउने भने अर्को पालिकाले 7 करोड गर्दा यसै यसै गरेर घटाउनु त हो। सबै हामी जे आफ्नो आकाश थाम्ने त हो। अहिले कालीगण्डकीको आकाश थाम्ने हो, यसपटक प्रतिनिधि सभा उठेको यो स्याङ्जा 2को आकाश थाम्नलाई र मुलुकको आकाश थाम्नलाई हो बल्ल।